मेरो एजेण्डा हो राजसस्था। जबसम्म म रा प्र पा हुन्छु तबसम्म मैले यो एजेण्डा बोक्नुपर्छ। त्यो धर्म हो। कसैलाई ठिक लाग्छ कसैलाई ठिक लाग्छ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी छ नि, प्रतिपक्षमै बसिरहन्छ, सत्तामा जाँदैन, सरकारमा जाने सम्भावना छैन।
अहिले जाँदैन। म दलको प्रमुख सचेतक बोल्दैछु, यो सत्ता रा प्र पा सत्ता लोभी होइन। कतिपयलाई रा प्र पा मन नपर्ला। किन मन पर्दैन भने चोरहरूलाई मन नपर्ला, तस्करलाई मन नपर्ला, देशमा धर्मको नाममा ल्याएर अरबौँ करोडौँ डलर खाएर डलरवादीलाई मन नपर्ला, यस्तै मिडिया सिडिया चलाएर विदेशीको डोनरबाट मिडिया चलाउने ती थुकथुकेर मुखमुखेलाई मन नपर्ला, नपरोस्। तर हामी राष्ट्रवादी हौँ। एक भोट आए पनि हामी राष्ट्रवादीको पक्षमा उभिन्छौँ। चुनाव हार्छौँ तर राष्ट्रवादीको पक्षमा उभिन्छौँ। यहाँ चुनावसँग कति भोट के भयो त यो देशमा? माओवादीले 2064 सालमा बहुमत ल्यायो, सरकार चलायो, एमालेको चुनावै नजित्या माधव नेपाल प्रधानमन्त्री भए। का हुँदा हुँदा आफू काटाकुट काटाकाट मारामार गरे, दुनियाँ गरे, हुँदा हुँदा प्रधान न्यायाधीश खिलराज रेग्मीलाईसम्म यिनले प्रधानमन्त्री बनाए।